नमस्कार, तपाई जनता विशेष हेरिरहनु भएको छ। यो कार्यक्रम जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार .com एकसाथ प्रसारणमा छ। आज हामी नेपाल बार एसोसिएसनको चैत 16 गते हुने निर्वाचनका सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीले निर्वाचनमा अध्यक्षको उम्मेदवार रहनुभएका प्रगतिशील समूहका चण्डेश्वर श्रेष्ठ र प्रजातान्त्रिक समूहका सुनील पोखरेललाई निम्त्याएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत गऱ्यौँ।
हस्, धन्यवाद।
कार्यक्रम सुरु गर्नु अगाडि म केही नियमहरू राख्न चाहेँ, यहाँहरूले त्यो समय सीमा स्वीकार दिनुहोला। यहाँहरू चुनावी अभियानमा दौडधुप गरिरहनु भएको छ। जस्तो दुवै उम्मेदवारले आफ्नो भनाइ मात्र 1 मिनटमा राख्ने प्रयास गरिदिनु होला। यहाँहरू वकिल साहब हुनुहुन्छ, लामो उत्तर दिनुहोला, खण्डन मण्डन गर्ने क्रममा पनि समय खेर नफालौँ। जवाफ दिँदा एक अर्कालाई अपमान बोध हुने नगर्नुहोला। यहाँहरू दुवैजना अब कानुन क्षेत्रमा लामो अनुभव छ। भनाइ राखिरहँदा अर्को पक्षले विमति जनाउन पाउनेछ, तर अर्को पक्षलाई पनि भनाइ राख्न फेरि अवसर हामी उपलब्ध गराउनेछौँ। दुवै उम्मेदवारले कानुन व्यवसायीको संस्था नेपाल बार एसोसिएसनको नेतृत्वलाई आलोचना गर्न पाउनुहुनेछ, तर संस्थालाई चाहिँ अपमान नगर्नुहोला, मानमर्दनमा ख्याल गर्नुहोला, किनभने नेपाल बारको निर्वाचनमा हामी केन्द्रित छौँ। यति नियम परिधिभित्र रहेर वकिल साहबहरूले जवाफ दिनुभएपछि पक्कै पनि यो आजको बसाइ सार्थक हुनेछ। म सुरुमा सुनील पोखरेलसँगबाट कार्यक्रम सुरु गर्न चाहेँ, यो प्रश्न सोध्न चाहेँ, बार चाहिँ प्रतिपक्षीको भूमिकामा हुनुपर्छ भन्ने छ।
सामान्यतया त्यो बुझिन्छ, खास गरिकन प्रतिपक्षको भूमिका भन्दा पनि सरकार र न्यायालयमा हुने अथवा सरकारबाट हुने गलत निर्णयको खबरदारी गर्ने, खास गरिकन यो प्रतिपक्षभन्दा पनि वाचडग संस्थाको रूपमा हो। यसले न्यायालयमा हुने विकृति र विसङ्गतिको लागि पनि विरोध गर्छ, खबरदारी गर्छ भने।
तर पछिल्लो समय यो बार त्यस्तो भूमिकामा देखिँदैन, यो सरकारको चाहिँ पक्षमै यो लागेको देखिन्छ।
होइन, यो हुन
कहाँ कहाँ नागरिक समाजको संस्थाहरूमा बार भन्ने संस्था त कता हरायो हरायो। यो प्रगतिशील समूहको उम्मेदवारको यसपटकको एजेन्डै छ।
होइन, त्यो त कस्तो हुन्छ भन्दाखेरि पनि दुईवटा खालको अवस्था हुन्छ। एउटा बारको रेगुलर आफ्नो एक्टिभिटिज हुन्छ, जसले व्यावसायिक कुराहरू गर्छ, कानुन व्यवसायको क्षमता अभिवृद्धिको कुरा गर्छ र व्यावसायिक कुरामा कसरी कानुन व्यवसायको बढी से बढी हित गर्न सकिन्छ त्यसमा केन्द्रित हुन्छ। दोस्रो भनेको तपाईँहरूले देख्ने अथवा बाहिर आउने विषय भनेको र नागरिक समाजको सरकार राष्ट्रिय मुद्दाहरूमा खास गरिकन न्यायालयमा भएका विषयहरूको बारेमा बारले कसरी अवधारणा राख्छ, त्यो बारेमा बारको पोजिसन के हो भन्ने कुरामा यहाँहरूले भन्नु खोजेको अहिले बार कता हरायो कता हरायो भन्ने हुन्छ। त्यो हेर्नु समय सन्दर्भ अनुसार हुन्छ। आन्दोलनको बेलामा भयो भने त्यो हाई साउन्डिङ रूपमा बाहिर आउँछ।
तर गणतन्त्र स्थापनापछि चाहिँ बार एकदम कमजोर भयो, बारको भूमिका भएन, सरकारको एसम्यान भयो।
यस अहिले अहिले होइन अहिलेको बेलामा
यो प्रगतिशील समूहको यसपटकको एजेन्डा नै छ, तपाईँलाई पनि थाहा होला।
होइन, यस्तो हुन्छ, दुईवटा पार्टबाट हेर्नुपर्छ। एउटा मैले भने यसको रेगुलर आफ्नो काम हुन्छ। दोस्रो कुरा के हुन्छ भने बारले आफ्ना धारणाहरू बनाउँदा संविधान र कानुनको लाई बेस गर्नुपर्छ। त्यो बेसमा बारले बोलिरहँदाखेरि कसैको पृष्ठपोषण हुन पनि जान सक्छ, कसैको विरोध पनि हुन जान सक्छ। तर बारको हामीले बारको स्ट्यान्डलाई अथवा बारको पोजिसनलाई हेर्दाखेरि यसको बोलाइ र भनाइ चाहिँ संविधान र कानुनको आधारमा छ कि छैन, या यो राजनीतिक रूपमा अलि बढी कलर देखिएको छ या यो व्यावसायिक छ भन्ने कुराको आधारमा हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको यो जुन मोटो आरोप अथवा अर्को पक्षको जुन मोटो आरोप छ त्यो मोटो आरोपमा जानुहुन्न कि त्यसको तपाईँले घटना विशेषलाई हेर्नुपर्छ, कुन घटनामा बारको पोजिसन के हो, त्यो संविधान र कानुन थियो कि थिएन।
जस्तो अब मैले यहीँनिर उहाँलाई रोकेँ, तपाईँलाई सोधेँ, अब यो बारको भूमिकै देखिएन, यहाँहरूले चुनावी एजेन्डा बनाउनु भएको छ, कहाँ कहाँ देखिएन त, के भयो, बार कहाँनिर चुक्यो र तपाईँहरूको नेतृत्व जरुरी देखियो,
यो न्यायाधीशको नियुक्तिमा प्रश्न रहोस् र प्रधान न्यायाधीशको नियुक्तिहरूको सम्बन्धमा भयो र भ्रष्टाचार जो व्याप्त भएको छ, यो तिनैवटा इस्युहरूमा बारले जुन आफ्नो व्यावसायिक विचार दृष्टिकोण, प्राज्ञिक दृष्टिकोण जो दिनुपर्ने थियो त्यसमा चुकेको देखिन्छ। र जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना संविधान आयो तत्पश्चात जो भूमिका निर्वाह गर्नुपर्ने कानुन निर्माणको सन्दर्भमा होस्, संस्थागत विकासको सन्दर्भमा होस्, बारले एउटा संस्थागत भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो कता कता कमजोरी भएको देखिन्छ।
कहाँ कहाँ कमजोरी भयो? जस्तो यहाँले अघि केही त भन्नुभयो, त्यसपछि बार साँच्चै हरायो। हिजो पापड भन्ने संस्थासँग पनि बारको नेतृत्व थियो, नेपाल पत्रकार महासङ्घ लगायतहरू, अहिले बार हरायो भनिरहनु भएको छ।
हो, जस्तो उदाहरणको लागि म यो दुईवटा उदाहरण राख्दछु। यो विश्वकान्त मैनाली अध्यक्ष छँदाखेरि करप्सनको जुन विषय थियो त्यसमा बारले करप्सनको एगेन्स्टमा आवाज उठायो र आवाज उठाउँदाखेरि उहाँको लाइसेन्ससम्म पनि निलम्बन हुने कुराहरू उठ्यो। र त्यसरी एउटा आफ्नो न्यायपालिकालाई स्वच्छ राख्नको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि जो बारले अहम भूमिका निर्वाह गर्ने थियो। तर यसपालि यो पटकमा न्यायिक नेतृत्वले पनि करप्सनको कुरा उठाइराखेका छन्, मासमा पनि कुराहरू आइराखेका छन्।
पछिल्लो पटक यसले सकेन,
त्यो स्थितिमा बारले पहल केही पनि गर्न सकेन।
तर बारले बोलेन, बोल्न सकेन। यो आरोपसँग तपाईँ सहमत हुनुहुन्छ?
होइन, कुरो के हो भन्दाखेरि भने नि, करप्सनको मामलामा न्यायपालिकामा हुने करप्सनको नियन्त्रण गर्ने संविधान र कानुन बमोजिमको संयन्त्र छ। जस्तै न्यायाधीशबाट करप्सनको कुरा, भ्रष्टाचारको कुरा भयो भने न्याय परिषद छ। हामीले एक्टिभेट गराउने र जिम्मेवार बनाउने भनेको न्याय परिषदलाई हो। कर्मचारीबाट करप्सन भएको छ, म भन्दैछु, सुन्नुहोस् न, त्यो विषयमा त्यो भन्दैछु तपाईँ, बारले ती संस्थालाई जवाबदेही बनाउने हो।
अनि यो यावत संयन्त्रहरू छन्, खालि बारको भूमिका चाहिँ कस्तो रह्यो हामी त्यहाँनिर?
बार आफैले न्यायाधीशलाई कारवाही गर्ने हो भने कर्मचारीलाई कारवाही गर्न सकिँदैन।
तर आवाजै उठाएन भन्ने कुरा हो, बारको बोली बस्यो भन्ने हो यहाँनिर।
होइन, त्यो तपाईँ सुन्नुहोस् न, त्यही मैले फेरि भने मोटो जवाफ हो, केही पनि गरेन।
हजुर,
किनभने सत्ताको विरोध गर्न के भन्छ, केही पनि गरेन भन्ने हुन्छ। तपाईँ सिरिज अफ विज्ञप्ति, मैले फेरि बारको अहिलेको नेतृत्वको डिफेन्ड पनि गरेँ भने हामीले डिफेन्ड पनि गर्नु पनि आलोचना गर्नु पनि छैन। तपाईँले सिरिज अफ बारले वाच डग भनेको के हो भन्दाखेरि भने डगले बाइट गर्छ, वाच डगले बार्क मात्रै गर्छ। बार्क यसका लागि गर्छ कि त्यो जिम्मेवार निकायले त्यो विषयमा काम कारवाही गरोस् भनेर। हामीले आफै जुडिसियल यस, अब त्यसमा बारले गर्ने भनेको आफ्नो पोजिसन बनाउने निर्णय गरेर विज्ञप्ति निकाल्ने हो र सम्बन्धित संस्थालाई तिम्रो यसो गर यसो नगर भन्ने कुरा हो।
तोकिएको भूमिका गरेकै गरेन भनेर
जस्तै प्रधान न्यायाधीश, तीनवटा प्रधान न्यायाधीशको विवादमा बारले आफ्नो पोजिसन बनाएर विज्ञप्ति निकालेको छ। चाहे त्यो सामान्य प्रधान न्यायाधीश सुशीला कार्कीको विषय होस्, गोपाल पराजुलीको विषय होस्, दीपक राज जोशीको विषय होस्, तिनैजनाको बारेमा बारको एउटा पोजिसन छ। यद्यपि कि त्यो बारको त्यो पोजिसनमा अर्को इकाइ बारबाट काउन्टर विज्ञप्ति निकालिएको छ।
यो अवस्था आयो भनेको केन्द्रीय बारको नियन्त्रणमा इकाइ बारहरू रहेन।
यो अवस्था आयो। एक्ज्याक्टली यो के भयो भन्दाखेरि पनि जसरी तपाईँ समाज राजनीतिक रूपमा विभक्त हुनुभयो, बारमा प्रतिनिधित्व गर्ने मान्छेहरू पनि राजनीतिकमा विभक्त भए। त्यही कारणले गर्दा यसपटक हाम्रो निर्वाचनको एजेन्डा के छ भने बारलाई हामी राजनीतिक रूपमा तटस्थ बनाउँछौँ। वकिललाई राजनीति गर्ने छुट छ, बार र यसका पदाधिकारीले राजनीति गर्नुहुन्न र बारले आफ्नो पोजिसन बनाउँदाखेरि संविधान र कानुनलाई आधार लिनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा छ।
जस्तो यहाँले आफ्नो एजेन्डामा अरू के के राख्नु भएको छ?
हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि जो कानुन निर्माणको कुराहरू छ त्यसमा बारले संस्थागत भूमिका निर्वाह गर्नुपर्दछ, नम्बर 1। नम्बर 2 मा स्वतन्त्र न्यायपालिका, निष्पक्ष, पारदर्शी, सक्षम र भ्रष्टाचारमुक्त न्यायपालिका हामी चाहन्छौँ। त्यसको लागि न्यायिक नेतृत्वसँग सहकार्य गर्ने र त्यसको विरोधमा आउन सक्ने सम्भावनाहरूको खबरदारी गर्ने हामी नीति अवलम्बन गरेका छौँ। तेस्रो कुरा, अहिलेको विद्यमान विसङ्गति, विकृति र भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि हामीले बार, सक्रिय बार, व्यावसायिक बार र सक्षम बार बनाएर न्यायपालिकाको गिर्दो जनआस्थालाई अभिवृद्धि गर्न, बारको जनआस्था, बारको प्रतिष्ठा माथि उठाउनको लागि हामी पहल गर्नेछौँ।
विगतको बारहरूबाट हामी माथि उठ्ने, यहाँहरू दुवैजनाले त्यही नै होला आशय, यहाँको पनि लगभग त्यस्तै होला,
होइन, सुधारको प्रक्रिया निरन्तर चल्छ। पछिल्लो नयाँ नेतृत्व आउने भनेको हिजोकाले गरेको राम्रो कामलाई हामी संस्थागत गर्ने, रिसिभ गर्ने, गर्न नसकेका नयाँ कामको सुरुवात गर्ने, केही कुरा गर्न मिसिङ छ भने त्यो कुरालाई फरक ढङ्गबाट लैजाने हो।
रिसिभ गर्दै जाने। जस्तो त्यस्तो चाहिँ अब के छ हाम्रो ठोस कामहरू चाहिँ के छ त बुँदागत?
जस्तै त्यसमा हामीले तीनवटा चिज भनेका छौँ हामीले बुँदागत रूपमा।
ल
पहिले हामीले रिफर्मको कुरा गऱ्यौँ। तपाईँले न्यायपालिकाको रिफर्मको कुरा गरिरहँदा बारमा रिफर्म गर्नुपर्छ। बारमा रिफर्मको कुरा गर्नुभयो भने कानुन व्यवसायीलाई लाइसेन्स दिने निकाय बार काउन्सिलको रिफर्म गर्नुपर्छ। जब बार काउन्सिलको रिफर्मको कुरा गर्नुहुन्छ भने कानुनी शिक्षा दिने जुन संस्थाहरू छ, ल फ्याकल्टीहरू छ, बारलाई अथवा न्यायपालिकालाई कस्तो जनशक्ति चाहिन्छ त्यो बमोजिमको शिक्षामा सुधारको कुरा गर्नुपर्छ। त्यसले गर्दा बारको सुधारका अथवा न्यायपालिकाको सुधारको कुरा गर्नुहुन्छ भने यो चारैवटै ठाउँमा बारले आफ्नो भूमिका खेल्नुपर्छ, पहिलो प्रश्न। दोस्रो, न्यायालयमा भएको भ्रष्टाचार, विकृति, विसङ्गतिको कुरा गरिरहँदा त्यो विषय सिधै न्यायाधीश नियुक्तिसँग गएर जोडिन्छ हरेक पटक।
हरेक पटक
किनभने तपाईँ कस्तो मान्छेलाई ल्याउनुहुन्छ त्यसको निष्ठामा प्रश्न छ कि छैन, क्षमतामा प्रश्न छ कि छैन, यो विषय मेजर रूपमा हुन्छ।
विगतका अनुभवहरूमा पनि प्रश्न हुन्छ।
पछिल्लो 73 सालमा 80 जना उच्च अदालतको न्यायाधीश नियुक्ति गरियो।
हजुर,
त्यो नियुक्ति 5 जना भएको न्याय परिषदले गर्नुपर्ने थियो, 2 जनालाई लखेटेर 3 जनाले 12 बजे राति गरे। कस्ता व्यक्तिलाई नियुक्ति गऱ्यौँ हामीले? आफ्ना ल फर्मका, आफ्ना छरछिमेकका, अथवा संविधानले तोकेको न्यूनतम योग्यता पुगेको मान्छेलाई न्यायाधीश नियुक्ति गरिदिउँ। अब हुन्छ के भन्दाखेरि भने तिनै मान्छेहरू बाई प्रमोसन नभनौँ एलिभेट भएर बिस्तारै सर्वोच्च अदालतमा आउनुहुन्छ, न्यायपालिकाको नेतृत्वमा पुग्नुहुन्छ। अनि के हुन्छ भन्दाखेरि भने तपाईँले जुन खालको ह्युमन रिसोर्स, जुन खालको मानव जनशक्ति न्यायपालिकामा ल्याउनु भयो त्यही बमोजिमको पर्फर्मेन्स हुन्छ। त्यसले गर्दाखेरि न्यायालयमा सुधार गर्नु छ भने तपाईँले नियुक्तिमा सुधार गर्नुपर्छ, नियुक्तिको प्रक्रियामा त्यसको मापदण्डमा सुधार गर्नुपर्नेछ। एउटा व्यक्तिका बारेमा कुरा गरेर सुधार हुँदैन, व्यक्ति त आउँछ जान्छ। प्रणाली तपाईँले बनाउनु भयो र प्रणाली सुधार गर्नुभयो भने त्यहाँबाट जस्तोसुकै मान्छे पनि छिर्न सक्दैन, अनि बेस्ट मान्छे ल्याउनु भयो भने बेस्ट रिजल्ट आउँछ। त्यसले गर्दा सधैँभरि सुधारको कुरा गर्ने अनि व्यक्ति केन्द्रित हुने प्रणाली नबनाउने आजको हाम्रो समस्या भनेको यहीँनिर छ। बारमा हामीले रिफर्मको एजेन्डा, न्यायपालिकामा हामीले रिफर्मको एजेन्डा र बार काउन्सिल र न्याय के अरे कानुन संकायमा रिफर्मको कुरा गरेका छौँ। त्यसलाई हामीले कार्यक्रम मार्फत लैजाने हाम्रो प्रष्ट दृष्टिकोण हाम्रो घोषणापत्र मार्फत अगाडि बढाएका छौँ।
त्यो 80 जना न्यायाधीशको जो यहाँले कुरा गर्नुभयो, त्योभन्दा अगाडिका प्रज्ञाहरू चाहिँ राम्रो थियो या प्रश्न त्यसमा मात्रै जोडिएको हो?
खालि होइन, नो मैले भनेको एउटा उदाहरण, पछिल्लो एउटा उदाहरण बताएको।
त्यो पछिल्लो उदाहरण मात्रै, अघिल्लो नियुक्तिहरू पनि विवादमुक्त त छैन।
हरेक नियुक्तिमा हरेक नियुक्ति विवाद एउटा त के हुन्छ भन्दाखेरि पनि एउटा चाहिँ मोटो आरोप लगाइन्छ कतिपय आस्पिरेन्टहरूका कारणले गर्दा, कतिपय आफ्ना प्रतिनिधित्वको पनि विषय छ। आजको दिनमा हेर्नुहोस्, नेपालमा न्यायाधीश नियुक्तिको विषय पनि प्रतिनिधित्वसँग जोडिएको छ। क्षमता योग्यताभन्दा पनि सबैलाई भाग पुग्यो कि पुगेन भन्ने विषय जोडिएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा न्यायाधीश खाली भयो भने नियुक्ति नै हुँदैन। किन हुँदैन भने त्यो एउटा कसका लागि गरिदिने, त्यहाँ दुईवटा तिनवटा स्टेक होल्डर हुन्छन्, अनि त्यो बमोजिम खाली भएपछि जान्छ। अहिले आजको दिनमा पनि न्यायालय सर्वोच्च अदालतमा मुद्दाको चाङ बढ्दै गएको छ, 5 जना 6 जना न्यायाधीश खाली छ, नियुक्तिको प्रक्रिया तपाईँको 4-5 महिनादेखि रोकेर बसेको छ।
यो यही समस्या यही नै हो, यहाँनिर रिफर्म नै जरुरी देखियो।
समस्या यहीँनिर हो, जरुरी छ।
जस्तो यहाँले अब 10,313 वकिलहरूलाई यसपटक प्रगतिशीलको अरू एजेन्डाहरू के हो?
हजुर हजुर।
उहाँले भने जस्तै रिफर्म तपाईँहरूको एजेन्डा हो किन?
रिफर्मको सन्दर्भमा नम्बर 1, न्यायाधीशहरूको नियुक्ति संविधानले तोकेको न्यूनतम शैक्षिक के अरे उसको योग्यताको आधारमा मात्र होइन, उसको योग्यता, प्राज्ञिक क्षमता, उसको दक्षता, इमान्दारिता, नैतिक आचरण उच्च रहेको साथीहरूको एउटा इनरोलमेन्ट न्याय परिषदमा रहनु पर्दछ। त्यस्तै कानुन व्यवसायीहरूको माझमा पनि यी योग्यता भएका साथीहरूको इनरोलमेन्ट आफ्नो बारमा राख्नु पर्दछ र त्यसरी न्यायाधीश खाली हुनासाथ नियुक्तिको लागि ती इनरोलमेन्ट भएका साथीहरू मध्येबाट पारदर्शी ढङ्गबाट छलफल गर्ने र सिफारिस गर्ने गरियो भने यो एकजना खाली हुँदाखेरि पनि त्यही इनरोलमेन्ट मध्येबाट आउने, धेरै खाली हुन गयो भने पनि त्यही आधारमा हुने, संविधानले कानुनले व्यवस्था गरेको छ सर्टेन टाइमभित्र खाली रहेको अवस्थामा पूर्ति गर्नुपर्दछ भन्ने जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार नियुक्ति गर्न सकिँदाखेरि त्यो प्रब्लम हुँदैन। त्यस कारणले
तर यहाँ त अब प्राज्ञिक नै वकिल साहब, प्राज्ञिक भन्ने नै अब तपाईँले भनेको प्राज्ञिक र उहाँले भनेको प्राज्ञिकको अस्तित्व स्वीकारमै समस्या छ नि त,
गर्दाखेरि हो त्यस्तो समस्या हामी दुईको बिचमा नहोला।
होइन? यो राजनीतिक आवरणभित्र त त्यो देखिन्छ नि,
राजनीतिक आवरण त्यो अलगै होला। राजनीतिक आवरण कहाँनिर हुन्छ भन्दाखेरि यी चिजहरूको मापदण्ड नतोकिकन नियुक्ति गर्ने प्रयास गरिँदाखेरि त्यो न्याय परिषदको संयन्त्र भनेको के त भन्दाखेरि त्यो होइन होइन हो यो प्रश्नहरू किन उठ्यो त भन्दाखेरि त्यसरी इनरोलमेन्ट भएका साथीहरू मध्येबाट लैजाने प्रक्रिया सुरु गरेको भए त्यो व्यवस्था न्याय परिषदमा बार एसोसिएसनमा रहेको भए यो समस्या आउने थिएन, नम्बर 1।
तर त्यो त एउटा निकै प्रश्न उठ्यो नि त 80 जना न्यायाधीशको कुरा।
यसको लागि अहिले के त भन्दाखेरि संयन्त्र न्याय परिषदभित्र यो सबै डेभलप गर्ने एउटा संयन्त्र हुनुपर्दछ, नम्बर 1। नम्बर 2 मा न्यायाधीशहरूको जो जिल्ला अदालतबाट उच्च अदालत र सर्वोच्च अदालतमा जाने जो तहगत रूपमा नियुक्ति हुन्छ त्यो न्यायाधीशहरूको फैसलाको आधार हो। सर्वोच्च अदालतको न्यायाधीशहरूको सम्बन्धमा ऊ कति ठिक ढङ्गबाट गइराखेको छ कि छैन हेर्ने तरिका, फैसलाको अनुगमन गर्ने, पुनरावलोकन गर्ने, त्यो कुन लेभलमा वास्तवमा न्याय दिनको लागि सिद्धान्त प्रतिवाद गर्नलाई सक्षम भइराखेको छ कि छैन, त्यो जुरिमेट्रिक रिसर्चको हिसाबबाट त्यो फैसलाहरूको अनुगमन गर्ने एउटा संयन्त्र हुनु जरुरी छ। त्यस्तै जिल्ला र उच्च अदालतको फैसलाहरूको सही ढङ्गबाट भइराखेको छ कि छैन, कुन फैसला कुन लेभलमा छ भन्ने जनताले हेर्न पाउने किसिमबाट डाटा बेसमा राख्न सकियो भने यो दुईवटा आधारले न्यायाधीशहरूको नियुक्तिको लागि माथि तहमा जानको लागि सजिलो हुन्छ। यो डेभलप गर्नुपर्छ।
जस्तो मैले यहाँनिर बारको कुरा जोडेँ, यहाँले न्यायाधीशको प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो।
हजुर
जस्तो केन्द्र बारले एक खालको विज्ञप्ति जारी गर्दा अर्को इकाइ बारले अर्कै बोल्यो, अघि सुनील पोखरेलले भन्नुभयो।
हो,
यस्तो अवस्था किन आउँछ?
यो आउनुको यो
यसमा काहीँ न काहीँ त राजनीति छ। यहाँले अघि भन्नुभएको प्राज्ञिकभित्र राजनीतिक पूर्वाग्रह त छ।
यस प्राज्ञिकभित्रको राजनीति के अरे प्राज्ञिकभित्रको विवाद होइन कि दृष्टिकोणको विवाद हो।
केन्द्रीय समितिले आफूले मात्रै यो वरिष्ठ अधिवक्ता जो सल्लाहकारको व्यवस्था जो गरिएको छ ती साथीहरूको सल्लाह लिने अनि त्यो सल्लाह अनुसारको कार्यान्वयनमा नगइकन आफ्नो ढङ्गबाट गर्ने हिजोका दिनमा थियो। आगामी दिनमा बार सबै बारहरूको सबै इकाइहरूको दृष्टिकोण त रहन्छ, त्यो समग्रको दृष्टिकोणलाई एकीकृत गरेर बारले चाहिँ आफ्नो दृष्टिकोण दियो भने विवाद आउँदैन, त्यो नदिएको अवस्थामा विवाद आउँछ।
यो तपाईँहरूको एजेन्डा हो, यो त तपाईँहरूको पनि पक्कै होला।
हो,
अब इकाइ बारहरूले अब फेरि बोल्नुपर्ने अवस्था नहोला
विवादै छैन। म तपाईँलाई कस्तो उदाहरण, जतिखेर म महासचिव थिएँ, कुनै इस्युमा हामीले त्यतिखेर यो प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने गैर संवैधानिक कार्य राजनीतिक दलहरूले गरेका थिए, त्यसको बारले विरोध गरेका थियो। त्यसमा सिरिज अफ घटनाहरू घट्दै गए, त्यसमा केही नियुक्तिहरू भए, त्यसको विरोध थियो, प्रक्रियाको विरोध थियो, सुनवाईको विरोध थियो। अनि बारमा कहिलेकाहीँ हामी विज्ञप्ति निकाल्न बस्दाखेरि त्यो इस्युहरू यसरी हामी बिचमा बाझ थियो, अनि त्यो सबैको भावनालाई एकोमोडेट गरेर एउटा खालको विज्ञप्ति निकाल्न खोज्थ्यो, जसले निकाल्नुपर्ने विज्ञप्तिको त्यो मकसद चाहिँ डिफिट हुन्थ्यो। अनि प्रेसमा जान्थ्यो, अनि प्रेसका साथीले मलाई फोन गरेर, म महासचिव थिएँ त्यतिखेर, दाइ यो विज्ञप्तिले भन्न खोजेको के हो? अनि मैले मजाकमा कहिलेकाहीँ भन्थेँ, यो विज्ञप्तिले भन्न खोजेकै यही हो कि तपाईँहरूले कमसेकम बारले चाहिँ यो विषयमा गोलमोटोल हिसाबमा बोल्यो, कुनै पनि बारको पोजिसन छैन भन्यो, म्यासेजै यस्तो। कहिलेकाहीँ तपाईँले के गर्नुहुन्छ, सबैका भावना समेट्न खोज्दाखेरि कसैका भावना पनि आउँदैन।
अथवा अन्य अर्थ लाग्ने गरी आउँछ।
कहिलेकाहीँ होइन अन्य अर्थ होइन, अनर्थ लाग्ने। कुनै एउटा प्रश्न राख्नुहोस्, एउटालाई चित्त बुझ्दैन, अर्को कोणबाट राख्नुहोस्, अर्कोलाई चित्त बुझ्दैन। यो सबैको चित्त बुझाइ, यो राज्यको जुन चरित्र छ नि, सबैलाई चित्त बुझाउनु पर्ने, सबैलाई दिनुपर्ने, दिँदै जाँदाखेरि राज्य चाहिँ नाङ्गिने। बारको पोजिसन पनि त्यही हो,
सबैभन्दा थोरै सदस्य भएको संस्थामै यस्तो अवस्था छ,
बारको पोजिसन पनि त्यही भयो। कहिलेकाहीँ जुन दृष्टिकोण दिनुपर्ने थियो दृष्टिविहीन भयो बारको विज्ञप्ति, अनि दृष्टि दिँदाखेरि अर्कोलाई चित्त बुझ्दैन, अनि अर्को इकाइमा भए अर्को थप बोल्न थाल्ने, बोल्न लगाइने।
इकाइहरू बोल्न थाल्यो त्यो। अब अलिकता चुनावको कुरा गरौँ। हामीले जुन संसदीय अभ्यासको विकास गरिरहेका छौँ, यो एकदम लोकतान्त्रिक मोडलको हामी भनिरहेका छौँ, प्रशंसा गरिरहेका छौँ। तर आज तपाईँहरूकै यो थोरै धेरै थोरै सदस्य भएको संस्थाको तपाईँहरूको चुनाव, यो दौडधुप धपेडी हेर्दाखेरि यो खर्च धान्न सक्छ देशले? संसदीय अभ्यास यस्तो होला? हेर्नुहोस् त कति खर्च भएको छ, यो कसरी सक्ने? अब जो पायो त चुनाव उठ्न सक्दैन जस्तो देखिन्छ। यो दुवैजनालाई प्रश्न हो मेरो।
यो बारको विधानमै हामीले सोच्नु के पर्यो भन्दाखेरि केन्द्रीय समिति बलियो भएर मात्र पर्याप्त छैन। प्रदेश तहको बार, स्थानीय तहको बार युनिटहरूलाई जबसम्म स्वावलम्बन बनाउन सकिँदैन तबसम्म अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि बारको विधानमा अब जुन अहिले इलेक्ट्रोनिक मेकानिजम छ त्यो मेकानिजममा हामीले चेन्ज गर्दै यो स्थानीय तहको बार, प्रदेश तहको बार बलियो बनाउने, उनीहरूको तर्फबाट न्याय सम्पादनमा स्वतन्त्र न्यायपालिका कायम गराउनको लागि, जनआस्था अभिवृद्धिको लागि, साथसाथै बारको स्तर वृद्धिको लागि पहल गर्न सक्ने किसिमको हुनुपर्दछ। र त्यो चाहिँ नवोदित कानुन व्यवसायी साथीदेखि लिएर वरिष्ठ अधिवक्तासम्मको, स्थानीय इकाइदेखि लिएर केन्द्रसम्मको विभिन्न विधाका कानुन व्यवसायीहरू जो रहेका छन्, लिटिगेन्ट लयर मात्र होइन, सबै हो।
अनि मैले यहाँ संसदीय अभ्यास चुनाव खर्चको कुरा त्यहाँ जोडियो।
त्यस कारणले गर्दाखेरि मैले त्यही कारणले त्यो जोडेर मैले के भनिरहेको छु भन्दाखेरि त्यो सबैले समेट्ने किसिमको बारको विधानलाई अपडेट गर्ने हामीले एजेन्डा राखेका छौँ। त्यो अपडेट गरेर हामीले त्यो बारको विधानबाट यदि सरलीकृत ढङ्गबाट, साइन्टिफिक ढङ्गबाट लग्यौँ भने अहिलेको जुन खर्चको भार हो त्यो हामी कमी गर्न सक्दछौँ भन्ने लाग्दछ। यसको लागि अहिले जुन ढङ्गबाट हामी दुई खेमामा निर्वाचित को लागि चाहिँ हामी अभियानमा गइरहेका छौँ, त्यो दुवैको सहमतिबाट त्यो इलेक्सनको बेलामा होइन, इमिडिएटली आफ्टर this election हामीले सुरुवात गर्न सक्नुपर्दछ। त्यो अवस्थामा यो अवस्थाकोबाट अलि हामी माथि उठ्न सक्नेछौँ।
अब यहाँ त सुरुमा त टिकट पाउनै दौडधुप गर्नु पर्यो, त्यहीँ अलिअलि खर्च हुँदो हो, नेताहरू कहाँ जानै पर्यो। यहाँहरू जतिसुकै चाहिँ राजनीति मुक्त भने पनि विभिन्न राजनीतिक दलको यो सहकार्यमै छ यहाँ। त्यसपछि टिकट पाएपछिको यो खर्च यो कसरी घटाउने? यो त सर्वसाधारणले पनि निर्वाचनमा स्पर्धा गर्छु भन्ने हो भने त खर्चकै कारण नसक्ने अवस्था बन्यो र यो दलहरूबाट यहाँसम्म आइपुग्यो, बारसम्म आइपुग्यो।
निर्वाचन आजको दिनसम्म संसारमा विकसित छनौट गर्ने प्रक्रियामा निर्वाचन प्रक्रिया सबैभन्दा उत्कृष्ट हो, वैज्ञानिक पनि हो।
वैज्ञानिक पनि हो
खालि यसको प्रक्रिया र पद्धतिलाई हामीले व्यवस्थित कसरी गर्ने भन्ने मात्रै हो।
यो अङ्गीकार गरिरहँदाको प्रकृति।
कहिलेकाहीँ के हुन्छ भने निर्वाचनमा जाँदा प्रत्यक्ष निर्वाचनमा छौँ हामी, एक एक भोटरले एक एक भोट खसाउने हो। कहिलेकाहीँ हामी निर्वाचनमा जाँदा हामीलाई धपेडी पनि हुन्छ, खर्च पनि हुन्छ, तर भोटरको पर्सपेक्टिभबाट सोच्नुहोस् त, उसले मत तपाईँलाई किन दिने? कमसेकम उसले तपाईँलाई भेट्न पाउनु पर्यो, तपाईँसँग उसले आफ्नो कुरा राख्न पाउनु पर्यो, कसलाई नेतृत्वमा लैजाँदैछु भन्ने कुराको उसको कुरा सुन्न पाउनु पर्यो, उसको अधिकार होइन। र त्यो पर्सपेक्टिभबाट हेर्नु त
यो आम सर्वसाधारणको होइन, यो 10,313 सदस्य जो अधिवक्ता हुनुहुन्छ यो मुलुकमा, कालो कोट लगाउनुहुन्छ, उहाँहरूलाई जानकारी हुनुपर्छ यति आफ्नो उम्मेदवारको।
होइन, यस होइन 10,000 सुन्नुहोस् न, म तपाईँलाई बताउँदैछु, म तपाईँलाई उदाहरण बताउँछु। म यस म
यो सर्वसाधारणले दलको नेता छाने जस्तो होइन यो सुनिल सर।
होइन म भन्दैछु सुन्नुहोस्, दलको नेता छान्दाखेरि तपाईँको भोट मत मात्रै दिने हो। यहाँ भोट मत मात्रै होइन, मतीको पनि प्रयोग हुन्छ। मत र मतीको समायोजनबाट निर्वाचन हुन्छ यहाँ। त्यहाँ मत दियो भने जस्तोसुकै मान्छे पनि प्रधानमन्त्री बन्न सक्छ। You don't need to SLC pass भएको वा फेल भएको मान्छे पनि हुन्छ। तर यहाँ मत र मतीको समायोजन छ। म तपाईँलाई उदाहरण बताउँछु यसको इम्प्याक्ट। हामी मत माग्ने क्रममा म्याग्दी पुग्यौँ र म्याग्दीमा मैले एउटा अचम्मको सुझाव पाएँ। म्याग्दीको कानुन व्यवसायीहरूको के थियो भने काठमाडौँमा कुनै न्यायाधीशको विरुद्धमा उजुरी पर्यो र कारवाही भयो भने उसलाई सजाय स्वरूप म्याग्दी पठाइँदो रहेछ। अब उहाँहरूको कन्सर्न के भन्दा कारवाही भएको न्यायाधीशबाट न्याय पाउने यहाँका निर्दोष जनताको किन यस्तो यस्तो गति हुन्छ? कारवाही भएको न्यायाधीश त्यहाँ जान्छ, ऊ त्यही मानसिकतामा बसिरहेको हुन्छ। काठमाडौँबाट के भनिन्छ भने यसलाई कारवाही भएर म्याग्दी दुर्गममा पठाइयो, तर त्यो दुर्गमको जनताको न्याय पाउने अधिकार चाहिँ कारवाहीमा परेको न्यायाधीशबाट गर्नुपर्ने हुन्छ।
काठमाडौँले नै खोस्यो, काठमाडौँले खोज्यो,
काठमाडौँ होइन, तपाईँले कारवाही गरेको मान्छेलाई त्यहाँ पठाइदिनु भयो भने त्यो जनताको के दोष? कारवाही भएको न्यायाधीशबाट उसले त बेस्ट जजबाट मैले न्याय,
म्याग्दीको अधिकार काठमाडौँले खोस्यो, यसरी बुझौँ।
यस यो पर्सपेक्टिभ चाहिँ हामीले अहिलेको निर्वाचनमा प्राप्त गर् होइन होइन, त्यहाँका वकिलले यो कुरा हामी गएनौँ हो त्यहाँ, चुनावपछि त मान्छे जाँदै जाँदैन नि।
यो चाहिँ चुनावमा मात्रै किन यस्तो एजेन्डा आउँछ? यस्तो त अरू विषयमा अरू बेला पनि छलफल गर्न सक्छौँ नि त हामी,
त्यहाँ गएको बेलामा त्यहाँका वकिलले राखेको पर्सपेक्टिभ, त्यसले गर्दा यो निर्वाचनको बेलामा तपाईँले पाउने फिडब्याकहरू चाहिँ कहिलेकाहीँ त्यो खर्चको मूल्यभन्दा बढी मूल्य हुन्छ।
अथवा यो खर्चलाई अलिअलि डाकछोप गर्न सकिन्छ।
यस त्यो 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 मूल्यका आधारमा
अब तपाईँहरू जितेपछि अब समाजसेवा गर्नु होला, यत्रो खर्च भएको देखिन्छ, यहाँले खर्च भएको स्वीकार्नु भएको छ, यहाँ पनि स्वीकार्नु नै हुन्छ। अब यो समाजसेवा होला या फेरि त्यो खर्च उठाउनेतिर लागि होला दलका नेताहरू जस्तै,
बारमा निर्वाचित भएर गएर यो भोलिन्टरी संस्था हो, त्यहाँ न तलब हुन्छ न भत्ता हुन्छ, होइन, केही पनि हुँदैन, त्यो बेकार कुरा हो, त्यो आरोप मात्रै हो।
अथवा पार्टीमा चाहिँ यहाँहरूको पद बढ्ला,
फेरि मैले भने त्यो मोटो आरोप हो, होइन होइन।
टिकट दिने बेलामा यत्रो दौडधुप हुन्छ,
टिकट दिने बेलामा वरिष्ठ अधिवक्ताको अध्यक्षतामा रहेको 13 जनाको कमिटीले छनौट छान के अरे हेरेर हामी आस्पिरेन्ट मध्येको एकजनालाई दिएको हो। खर्च भनेको अब तपाईँ हिँड्नुभयो, खानुभयो, बस्नुभयो, सुत्नुभयो, आफ्ना लागि गर्नुभयो, त्यहाँ कसैलाई पैसा खर्च गर्नु पर्दैन, दिनु पर्दैन, खालि आफ्ना लागि त गर्नु पऱ्यो। तपाईँ अब विराटनगर जानु पऱ्यो, गाडी चढ्नु पऱ्यो, प्लेन चढ्नु पऱ्यो, त्यो तपाईँको लागि खर्च गर्नुभयो होइन।
सदस्यहरूसँग बस्दा खर्च हुँदैन,
अब तपाईँको सामान्य बस्नुभयो भने जस्तो तपाईँसँग यहीँ बस्यो, तपाईँले चिया खुवाउनु भयो, खर्च 10 रुपियाँ भयो। यस्ता खर्चहरूका विषय बेग्लै हो। तर तपाईँ जुन म्यासेज एउटा खालको गएको छ कि निर्वाचन महँगो हुन्छ, डेफिनेटली हामी देशैभरि जाँदाखेरि कन्स्टिट्युएन्सी नै एउटा भएन, देशै कन्स्टिट्युएन्सी भयो हाम्रो लागि, त्यसले गर्दाखेरि खर्च स्वाभाविक छ। तर जुन अस्वाभाविक कुरो गरिएको छ त्यो अवस्था छैन। त्यसलाई त त्यो त उम्मेदवारमा पनि भर पर्छ, हेर्नुहोस्, उम्मेदवारमा पनि भर पर्छ।
त्योबाट बार मुक्त छ।
उसले
कसरी भर पर्छ उम्मेदवारमा चाहिँ, यो अलिकता तपाईँबाट सुन्न चाहेँ।
यो उम्मेदवारहरू दुईवटा चिजमा यो खर्च कम गर्ने उपायहरूमा हामी दुईजनाको पनि सल्लाह भएको थियो। हामीले भनेका थियौँ निर्वाचन समिति समक्ष यो हरेक प्रदेशमा सबै कानुन व्यवसायी साथीहरूले गोलबन्द गरे त्यो ठाउँमा आफ्नो विचारहरू राख्ने, आफ्नो प्रतिबद्धता पत्र राख्ने गरे 7वटा क्षेत्र मात्र गरेको भए हरेक घर घरमा जो घर दैलो पानी परेको अवस्थामा पनि हामी गइराखेका छौँ। त्यो स्थितिबाट मुक्त गर्नको लागि केन्द्र केन्द्रमा हाम्रो आफ्नो विचार दृष्टिकोणहरू राख्ने तरिकाबाट गर्दाखेरि एउटा उपाय हुन सक्दछ। दोस्रो चाहिँ के रह्यो भन्दाखेरि मतदाता साथीहरूको बिचमा अनावश्यक जुन खाइपियाइको खर्चहरू, अरू खास अरू खर्चहरू हुँदैन, त्यो खाइपियाइको जुन खर्चहरू हुन्छन्, रमाइलो गर्ने कुराहरू हुन्छन्, ती चिजहरूलाई चाहिँ रोक्ने तरिका के हो भन्दाखेरि त्यो उम्मेदवारमा भर पर्छ। यो हामीले गरेका छैनौँ। यस पटकमा हामीले त्यस किसिमको कुनै खर्चहरू हामीले गर्न दिएका छैनौँ। त्यसकारण हामीलाई त्यो खर्च जुन अलि महँगो कुरा आइरहेछ, मलाई त्यो महँगोको फिल भइरहेको छैन। हो, हामीसँग यो 2 महिना उम्मेदवार हुनुभन्दा अगाडि 2 महिना घुम्नु पर्यो, उम्मेदवार भइयो, त्यस पछाडिको यो जुन 1 महिना हामी जो घुम्नु पर्यो, सबै ठाउँमा लानु पर्यो, बस व्यवस्था, खानपिन आफ्नै लागि खानपिन जो गरियो, त्यो केही हदसम्म खर्च लागेको छ। त्यो खर्च हामीले अन्यत्रबाट उठाउन सक्ने अवस्था होइन, उठाउने व्यवस्था यो भोलिन्टियर अर्गनाइजेसन हो। तथापि पनि हामीले एउटा के नयाँ चिज अलिक कन्सेप्ट लिएर आएका छौँ भन्दाखेरि हामी यो सार्वजनिक संस्था, भोलिन्टियर संस्था भए पनि यो ठाउँमा जाँदाखेरि आजको दिनमा आफ्नो सम्पत्ति के कति छ विवरण सार्वजनिक गर्ने र आगामी दिनमा 3 वर्ष पछाडिको फर्किँदाको स्थितिमा हाम्रो के स्थिति रहन्छ यो कुराको पारदर्शी ढङ्गबाट हामी जाने र उदाहरणीय रूपमा हामी जानको लागि हामी तयार भएका छौँ। यो केही समयमा हाम्रो प्रपर्टी सार्वजनिक विवरण हामी गर्नेछौँ।
भनेको यो निर्वाचनमा नेतृत्व जसले लिन्छ त्यसले 3 वर्षपछि सम्पत्ति पनि सार्वजनिक गर्छ।
गर्ने, अहिले पनि गर्ने, आजको मितिमा रहेको सम्पत्ति विवरण राख्ने र भोलिका दिनमा पनि छोड्ने बेलामा भएको समय। त्यसले गर्दाखेरि हामी कुन हिसाबमा कानुन व्यवसायी साथीहरूको जनआस्था के प्रतिष्ठा बढाउनको लागि के गर्न सकिन्छ र त्यसको साथसाथै चाहिँ के हो भन्दाखेरि राज्यले पनि यो कानुन व्यवसायहरूको मर्यादाक्रम, संविधानमा हाम्रो मर्यादा रहेको छ यो पेसाको, तर राज्यको तर्फबाट मर्यादाक्रम अहिलेसम्म तोकिएको छैन। कुनै सार्वजनिक कार्यक्रम भयो भने कानुन व्यवसायको कुनै स्थान छैन त्यो ठाउँमा हामीले मर्यादाक्रम यदि तोकियो, राज्यले तोकियो भने हाम्रो प्रतिष्ठा बढ्छ र त्यही अनुसारको आफूलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ, यसले राम्रो हुन्छ भने
यो प्रतिष्ठा बढाउने यो तपाईँहरूको एउटा सुधारको पक्ष भयो।
सुधार। यस,
अब फेरि मैले पुरानो कुरामा जोडेँ, जस्तो अब यो बार चाहिँ प्रतिपक्षको भूमिकामा हुनुपर्छ, प्रतिपक्ष नागरिक समाज बन्नुपर्छ भन्ने छ। यतिखेर यहाँ चाहिँ अब यो सत्ता पक्षको पार्टी नजिकबाट उम्मेदवार हुनुहुन्छ, यो हिसाबले त सिधा सिधै भन्दाखेरि त सुनील पोखरेल अलि बलियो उम्मेदवार हो कि?
त्यसो यो बारले स्वतन्त्र न्यायपालिका, विधिको शासन, मानव अधिकारको रक्षा गर्नकै लागि यो बार हो। त्यस कारणले गर्दाखेरि यो बारको नेतृत्वमा जो व्यक्ति हुन्छ, जो नेतृत्व हुन्छ, उसले सदैव यो तिनवटा चिजको लागि त्यो तिनवटाको एगेन्स्टमा राज्यको तर्फबाट कुनै पनि अङ्गबाट आउन सक्ने जुन खतराहरू छन्, हस्तक्षेपहरू हुन सक्दछन्, त्यसको विरोध गर्ने, रोक्ने, खबरदारी गर्ने र त्यसको पक्षमा नागरिकहरूको अगुवा भएर भूमिका निर्वाह गर्ने यो सरोकारको विषय हो। र यो संविधानले दिएको अधिकार अन्तर्गत न्यायपालिकालाई स्वतन्त्र राख्नको लागि बारले भूमिका निर्वाह गर्नुपर्दछ। तपाईँले भन्नुभएको जुन आशंका छ, राजनीतिको प्रभाव त पर्ने होइन भन्ने जो आशंका छ, त्यो राजनीतिक आशंका लिडरसिपमा डिपेन्ड हुन्छ,
तपाईँले अहिले जति मिलाएर बोलिरहनु भएको छ, भोलि जितेपछि सरकारले अझ पार्टीले पेल्ला कि, त्यो बोल्न चाहिँ तपाईँलाई भन्दा अलिकता सुनील पोखरेललाई चाहिँ जति सजिलो हुन्छ कि?
त्यो अवस्था होइन होइन होइन। हामी स्वतन्त्र छौँ र हिजोको दिनमा यो 43 वर्षको अनुभवमा हामी जो कोही पनि राजनीतिक हिसाबले कुनै न कुनै आस्थामा रहेका हुन्छौँ, तथापि पनि बारको भूमिकामा व्यावसायिक आस्थाको आधारमा चल्ने हो कि राजनीतिक आधारबाट बारलाई चलाउने हो, प्रश्न दृष्टिकोणमा भर पर्छ। र त्यो दृष्टिकोणमा बारलाई व्यावसायिक बार बनाउने दृष्टिकोण रहेको र हिजोको दिनमा उसले त्यही अनुसार भूमिका निर्वाह गरेको नेतृत्व, सबल नेतृत्वले मात्रै बारलाई राजनीतिबाट मुक्त गर्न सक्दछ। र यो हुन सक्ने सम्भावित जुन हस्तक्षेप भन्ने जुन कुराहरू उठिरहेका छ त्यसबाट मुक्त गर्नु बार सबल हुन्छ। संविधानले त्यो अवस्था दिँदैन। संविधान प्रतिकूलको कुरा आयो, कानुन प्रतिकूल कुरा आयो भने बारले, सक्षम बारले त्यो चिजलाई रोक्न मद्दत गर्छ, त्यो गरिन्छ।
सहमत हुनुहुन्छ सुनील पोखरेलज्यू?
त्यो
होइन, तपाईँलाई दुई तीनवटा घटनालाई तपाईँले हेर्नुभयो भने आजको भोलिका दिनहरू भयङ्कर सङ्कटपूर्ण छन्।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अब
तपाईँलाई एउटा उदाहरण बताउँछु। खड्गबहादुर विश्वकर्मालाई सर्वोच्च अदालतले 7 चोटि बन्दी प्रश्नको आदेश दिएर छोड्ने आदेश गर्यो, सरकार ती प्राङ्गणबाट समातेर लान्थ्यो। यो कार्य पञ्चायतकालमा राजाको प्रत्यक्ष शासनकालमा पनि भएको थिएन, अदालतले छोडेपछि समातिएको थिएन, एउटा घटना। दोस्रो, न्यायाधीशको सुनवाईको प्रक्रियामा पछिल्लो अहिले प्रधान न्यायाधीशको सुनवाई हुँदा सत्ता पक्षका एकजना सांसदले तपाईँले सुनवाईको एउटा गौँडा पास गर्नुभयो, ठिक ढङ्गले काम गर्नुहोला, होइन भने परतिर महाभियोगको अर्को गौँडा बाँकी छ। यो न्यायाधीश र प्रधान न्यायाधीशलाई गौँडा ढुक्ने सत्ता पक्षको सांसदको जुन कुरा छ नि, भोलिका दिन विकराल छ। म्यासेज के दिन खोजियो भने हाम्रो ढङ्गअनुसार काम गर, होइन भने महाभियोगको गौँडा छ। संविधानमा लेखेको छ नि, त्यो भन्नुपर्छ र महाभियोग छ नि।
के भन्नुहुन्छ? यो चोटिलो प्रश्न हो, मैले गर्नुपर्ने प्रश्न।
यो विषय चाहिँ म यहाँ समक्ष एउटा उदाहरण दिन्छु। अहिलेको सरकारले रेशम चौधरीलाई केस चल्दा चल्दैको अवस्थामा शपथ खुवायो। त्यो बेलामा जनताको बिचबाट यो त केस त्यसो चलिरहेको थियो, त्यस्तो मान्छेलाई शपथ खुवायो भन्ने कुरा विरोध उठेको थियो र न्यायपालिकाबाट फैसला भर्खरै भयो कि त्यसमा चाहिँ जुन फैसला भयो त्यसको उपरमा पुनरावलोकन गर्ने व्यवस्था पनि छ। यदि राजनीतिक पार्टीबाट हस्तक्षेप गर्न खोजेको हो भने, नियन्त्रित गर्न खोजेको हो भने त्यो खालको फैसला आउने थिएन। स्वतन्त्र न्यायपालिका न्यायाधीशमा भर पर्दछ, न्यायिक नेतृत्वमा भर पर्दछ। यदि न्यायाधीश र न्यायिक नेतृत्वले निडर भएर निष्पक्ष ढङ्गबाट फैसला गर्दछ भने त्यो समस्या आउन सक्दैन, नम्बर 1। नम्बर 2, जो सुनवाईको क्रममा कुनै सांसद महोदयले प्रधान न्यायाधीशको सन्दर्भमा अर्को दोस्रो पनि समस्या के अरे औँला ठड्यायो भन्ने जुन गौडाको कुरा उठाउनु भयो भन्ने जुन प्रश्न छ, त्यो व्यक्तिले उठाउने होइन।
गौडा
यो संविधानले के भन्दछ भन्दाखेरि यदि न्याय सम्पादनमा उसले जुन तोकेको कार्य सम्पादन, न्याय सम्पादनका क्रियाकलापहरू जो गर्नुपर्ने थियो त्यसमा विचलित भएर विसङ्गति विकृति ल्याउने कामहरू गर्यो भने त्यस्तो अवस्थामा त्यसलाई रोक्नको लागि, न्यायपालिकाले स्वतन्त्र राख्नको लागि, निरङ्कुश बन्न नदिनको लागि एउटा महाअभियोगको सिस्टम राखिएको छ, संविधानमै छ। त्यो महाअभियोगको सिस्टम रहेको हुनाले कुनै व्यक्तिले भनेको आधारमा होइन, संस्थागत रूपबाट संविधान न त एउटा जुन अङ्ग छ त्यो अङ्गले कारवाही गर्ने कुरा यदि खराब कार्य गर्यो भने त्यस कारण त्यो त्यही आधारबाट हो।
बेला बेला बार र बेन्चको दूरीको कुरा गरेँ मैले, समय एकदम थोरै छ हामीसँग। बार र बेन्चको दूरी बढिरहेको छ, सर्वसाधारणका लागि न्याय निकै महँगो विषय बनिरहेको छ। यसमा के हुन सक्छ? बारले यो अहिले यहाँले भन्नुभएको कुरालाई उठाउँदै अबको बार यस्तो बन्नुपर्छ भने हामी निचोडमा पुगौँ।
हाम्रो मूल मकसद भनेको नै न्यायमा जनताको पहुँच हो। न्याय छिटो छरितो हो, न्याय समयमा पाउनुपर्छ, न्यायमा ढिलासुस्ती हुनु हुँदैन, विकृति विसङ्गति हुनु हुँदैन, बाजेले मुद्दा गरेर नातिले समेत उपभोग गर्न पाउने अवस्था हुनु हुँदैन। बारको र कानुन व्यवसायको मूल भूमिका हो। त्यसका लागि हामीले अघि नै मैले भने तपाईँ कस्तो कानुन व्यवसायी उत्पादन गर्नुहुन्छ, जो सेवा भावले काम गर्छ या व्यापार भावले काम गर्छ। हाम्रो व्यवसाय भनेको सेवा व्यवसाय हो। सेवा व्यवसायी भावले तपाईँले काम गर्नुभयो र एउटा आचरणमा बस्ने खालको कानुन व्यवसायको उत्पादन गर्नुभयो भने यो प्रक्रियालाई अगाडि बढाइन्छ। एउटा व्यक्तिको कुरा। अर्को हाम्रा प्रक्रियागत केही कार्यविधिगत कानुनका अप्ठ्याराहरू छन् जसका कारणले पनि न्याय ढिलो हुन्छ, न्याय महँगो हुन्छ। अहिले पछिल्लो आएको देवानी संहिता हेर्नुभयो भने, फौजदारी संहिता हेर्नुभयो भने त्यहाँ दण्ड जरिमानाको विषय, अदालतमा लाग्ने शुल्कको विषयहरू कानुनले नै बढाइदिएको छ। त्यसका कारणले पनि अब न्याय महँगो हुन गएको छ। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने हामी निर्वाचित भएर गयौँ भने हामीले संविधानका आजको दिनसम्मको अभ्यास, 2.5 वर्ष 3 वर्षको अभ्यासको बारेमा र त्यहाँ देखेका अप्ठ्याराको बारेमा विशेष संवैधानिक सम्मेलन गर्नेछौँ र त्यसबाट एउटा निष्कर्ष निकाल्नेछौँ। दोस्रो, यो आएको देवानी फौजदारी संहिताको बारेमा र यसले कार्यान्वयनको क्रममा यहाँ भोगिएका अप्ठ्याराहरूको बारेमा पनि हामीले राष्ट्रव्यापी रूपमा एउटा छलफल कार्यक्रम चलाउनेछौँ, जसका माध्यमबाट न्यायमा पहुँचका विषय, न्याय महँगो भएको विषयहरूलाई एउटा संस्थागत सुधार मार्फत, कानुनी संरचनाको सुधार मार्फत अगाडि बढाउनेछौँ। यो भूमिका चाहिँ बार एसोसिएसनको हुन्छ।
मैले यही प्रश्न यहाँलाई पनि सोधेँ,
यसको सन्दर्भमा न्यायपालिकाले यो न्याय छिटो छरितो दिनको लागि र महँगी कम गर्नको लागि भनेर अहिले रणनीति योजनाहरू तयार गर्दैछन्। एकातिर न्यायपालिकाले त्यो निर्धारण गर्दैछन् भने अर्कोतिर बारले पनि, बार र बेन्च इक्वल हिसाबबाट स्ट्याटस माथि बढ्यो भने स्वतन्त्र न्यायपालिका हुन्छ, कानुन व्यवसायको प्रतिष्ठा पनि बढ्छ, सेवाग्राहीले न्याय पाउँछ। यसको लागि बार पनि त्यही अनुसारको अगाडि बढाउनु पर्दछ। पेपरलेस सिस्टममा अदालत जान खोजिएको छ, बारलाई त्यो अनुसार चाहिँ लैजान खोजिएको छैन। त्यो स्थिति भएको हुनाले बारलाई पनि त्यही अनुसारको भौतिक पूर्वाधार भएको व्यवस्थासहितको चाहिँ बार बनाउनु पर्दछ र त्यो ढङ्गबाट हामीले अगाडि बढायौँ भने र साथसाथै के भन्दाखेरि जुन अहिले करप्सनको कुरा, महँगीको कुराको सन्दर्भमा कसरी यो कन्ट्रोल गर्न सकिन्छ भन्ने विषयमा त्यो विषयकै लागि स्पेसल उहाँले भन्नुभयो जस्तै हामी सम्मेलन गर्दछौँ, हाम्रो बिचमा विस्तारित बैठक गर्दछौँ र एउटा निष्कर्ष पुग्दछौँ। त्यो निष्कर्षको आधारबाट त्यसको लागि कन्ट्रोल गर्ने एउटा अर्को उपाय के हो भन्दाखेरि बार सक्षम बार भयो भने, आफू शुद्धिकरण भएको बार भयो भने, सुदृढीकरण भएको बार बन्यो भने त्यस्तो बारले मात्रै बेन्चमा आएको जुन कुराहरू छ ती कुराहरूलाई कन्ट्रोल गर्न सक्छ, न्याय छिटो छिटो छरितो गराउन सक्दछ भने महँगी हुनबाट बचाउनुको लागि जो अहिले कुराहरू उठिरहेका छन् त्यो जुन कानुनी ढङ्गबाट महँगो जुन हुन खोजिरहेका छ, कानुनी ढङ्गबाट मात्र होइन, अहिले व्यावसायिक ढङ्गबाट पनि महँगो हुन गइरहेको छ।
मैले यहीँनिर रोकेँ, तपाईँहरू सबैलाई रोकेँ, समय सकिएको छ।
त्यसको लागि।
आफ्नो अमूल्य धारणाहरू दिनुभयो, दुवैजना वकिल साहबहरूलाई मैले धन्यवाद दिएँ। अब तपाईँहरू दुवैजनालाई अहिले मैले निर्वाचनमा शुभकामना दिएँ।
हस्, धन्यवाद यहाँलाई पनि।
जसले जित्नुहुनेछ फेरि एकजनालाई ल्याएर यही संवादमा हामी कुराकानी गर्नेछौँ। तपाईँले हिजो उहाँ अर्कोले यसो भन्नुभएको थियो भनेर हामी देखाइरहनेछौँ। समयका लागि धन्यवाद। आजको जनता विशेष संवादको समय सकिएको छ। यो कार्यक्रम तपाईँ जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाजमा एकसाथ हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो। आज हामीले नेपाल बार एसोसिएसनको निर्वाचनका सन्दर्भमा प्रगतिशील समूहका चण्डेश्वर श्रेष्ठ र प्रजातान्त्रिक समूहका सुनील पोखरेलसँग कुराकानी गऱ्यौँ। आज्ञा दिनुहोस्,